सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण नेपालमा लामो समयदेखि लकडाउन गरिएको अवस्थामा नेपाल विद्युत प्राधिकरणले हालसालै सञ्चालनमा ल्याएको वेब एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। यो वेब एप्लिकेसन मार्फत हामीले घरमै बसी बसी अहिलेको महिनामा कति युनिट विद्युत खपत गरेका छौँ र कति रकम तिर्नुपर्नेछ त्यसको जानकारी लिन सक्ने भएका छौँ र यो कुरालाई कसरी गर्ने भन्ने विषयमा यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटरमा रहेको कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो एड्रेस बारमा क्लिक गरिसकेपछि तपाईहरुले consumer.nea.org.np भनेर टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि तपाईहरुले यो वेब एप्लिकेसनलाई हामीले ओपन गर्न सक्छौँ। यहाँनिर इन्टर की प्रेस गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरणको यहाँनिर वेब एप्लिकेसनको यो इन्टरफेस हो र जुन इन्टरफेसमा तपाईहरुले यहाँनिर होम बटनमा हेर्न सक्नुहुन्छ यहाँनिर welcome र त्यसपछि यहाँनिर रहेको छ मिटरमा चढेको हालको मिटर अङ्क हाल्नु पूर्व ग्राहकहरूले गर्नुपर्ने प्रक्रियाहरू के के छ, हामीले यो वेब एप्लिकेसन चलाउनको लागि हामीले के के प्रक्रियाहरू अपनाउनु पर्नेछ त्यो कुराहरू यहाँनिर दिएको छ। र सर्वप्रथम तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ एक नम्बरमा युजर बनाउनको लागि रजिस्टर बटनमा क्लिक गर्नुहोस् र त्यसपछि हामीले युजर बनाइसकेपछि दुई नम्बरमा के गर्न सकिन्छ त भन्दाखेरि लगइन गर्न युजर नेममा आफ्नो मोबाइल नम्बर र पासवर्डमा पासवर्ड हाली लगइन बटनमा क्लिक गर्नुहोस् र त्यसपछि तेस्रो नम्बरमा हामीले हेर्न सक्छौँ आफ्नो सम्बन्धित ग्राहक विवरण दर्ता गर्नुहोस् र हामीले लगइन गरिसकेपछि हामीले आफ्नो विवरणहरूको बारेमा दर्ता गर्नुपर्ने हुन्छ। र त्यसपछि चार नम्बरमा हामीले हेर्न सक्छौँ आफ्नो मिटरमा देखाएको मिटर अङ्क हाल्नुहोस् र हामीले आफ्नो घरमा रहेको सो मिटरमा रहेको जुन नम्बर हुन्छ त्यो नम्बर हामीले के गर्नुपर्ने हुन्छ त हाल्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर अर्को एउटा के अनुरोध गरेको छ त भन्दाखेरि यहाँनिर ग्राहकहरूमा विनम्र अनुरोध भनेर यहाँनिर हाम्रो रातो अक्षरमा हामीले हेर्न सक्छौँ। यसमा के लेखिएको छ त भन्दाखेरि यस अनलाइन मिटर रिडिङ प्रणालीमा आफ्नो मिटरमा देखाएको वास्तविक मिटर अङ्क हाल्नुहोस्। हालिएको मिटर अङ्कमा कुनै दुरुपयोग गरिएको पाइएमा नेपाल विद्युत प्राधिकरण विवरण नियमावली व्यवस्था भए अनुसार कारवाही गरिनेछ भनेर यहाँनिर लेखिरहेछ। यसको मतलब के हो भन्दाखेरि हामीले आफ्नो घरमा रहेको सो मिटरमा जुन देखाएको जुन अङ्कहरू छ त्यो अङ्क जे छ त्यही हाल्नुपर्ने हुन्छ। हामीले आफ्नो अनुसार हाल्न पाउँदैनौँ। यदि हालेको पाइएमा हामीले त्यही अनुसारको कारवाहीमा पर्न सक्छौँ भन्ने कुरा यहाँनिर हामीले हेर्न सक्छौँ। र त्यसपछि यहाँनिर हामीले हेर्न सक्छौँ यहाँनिर युजर लगइन भनेर भनिरहेछ। यहाँनिर हामीले के गर्न सक्छौँ त भन्दाखेरि सर्वप्रथम तपाईँहरूले एउटा युजर बनाउनु पर्ने हुन्छ र युजर बनाउनुको लागि यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त रजिस्टर भन्ने बटन रहेको छ। रजिस्टर भन्ने बटनमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यहाँनिर हामीले रजिस्ट्रेसन फारम यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर कन्ज्युमर नेम भनिरहेछ। कन्ज्युमर नेममा तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ कसको नाममा तपाईँहरूले आफ्नो घरमा रहेको विद्युत जडान गर्नुभएको छ त्यसको नाम चाहिँ यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। त्यसपछि यदि इमेल एड्रेस छ भने हामीले इमेल एड्रेस हाल्न सक्छौँ। तपाईँहरूले आफ्नो इमेल एड्रेस छ भने तपाईँहरूले आफ्नो इमेल एड्रेस हाल्न सक्नुहुन्छ यहाँनिर। र त्यसपछि यहाँनिर मोबाइल नम्बर यहाँनिर अनिवार्य रहेको छ। यहाँनिर हाम्रो युजर नेम हामीले आफ्नो मोबाइल नम्बर यहाँनिर हामीले दिनुपर्ने हुन्छ, जस्तै यहाँनिर। र त्यसपछि यहाँनिर हामीले पासवर्ड दिन सक्छौँ। र यदि दिइसकेपछि यदि फर्म यहाँनिर फारममा रहेका जति पनि विवरणहरू यहाँनिर मागेको छ सबै विवरणहरू हालिसकेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर सबमिट गर्न सक्छौँ। र सबमिट गर्नुभन्दा अगाडि यहाँनिर के रहेको छ त भन्दाखेरि यहाँनिर रातो एस्ट्रिक यहाँनिर स्टार भनेर रहेको छ। यहाँनिर इन्डिकेट्स the required field, जति पनि यहाँनिर हामीले फारममा रहेको यहाँनिर जुन स्टार हेर्छौँ यो स्टारमा रहेको यो जो विवरण छ यो विवरण चाहिँ हामीले हाल्नै पर्ने हुन्छ। यो चाहिँ हाम्रो कम्पलसरी रहेको छ भनेर यहाँले इन्डिकेट गर्छ। र त्यसपछि हामीले सबै विवरणहरू हालिसकेपछि यहाँनिर हामीले सबमिट भन्ने बटन रहेको छ, सबमिट बटनमा हामीले क्लिक गरिदिन्छौँ।
र क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको डायलग बक्स आउँछ, यसलाई हामीले क्रस गरिदिन्छौँ। र यति गरिसकेपछि यहाँनिर हामीले म्यासेज हेर्न सक्छौँ। यहाँनिर कन्ज्युमर साइन अप सक्सेसफुली, यसको मतलब के हो त भन्दाखेरि हामीले युजर नेम बनाइसकेको छौँ भन्ने कुरा चाहिँ बुझिन्छ। र त्यसपछि हामीले युजर नेम र पासवर्डको सहायताले हामीले यहाँनिर लगइन गर्न सक्छौँ। यहाँनिर लगइन भन्ने यहाँनिर बक्स रहेको छ। र त्यसपछि हामीले यहाँनिर आफ्नो मोबाइल नम्बर र आफ्नो पासवर्ड हालिसकेपछि यहाँनिर लगइन भन्ने बटन रहेको छ। लगइन भन्ने बटनमा हामीले क्लिक गरिदिन्छौँ। र लगइन गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ welcome. त्यसपछि तपाईँहरूको यहाँनिर नाम आउँछ, तपाईँहरूको नाम के दिनुभएको थियो त्यो नाम देखिनेछ। र त्यसपछि तपाईँहरूको यहाँनिर मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस देखिनेछ। र त्यसपछि यहाँनिर हामीले हेर्न सक्छौँ यहाँनिर रजिस्टर कन्ज्युमर्समा कुनै पनि रेकर्ड यहाँनिर छैन। भनौँ मतलब हामीले अहिलेसम्म भर्खरै युजर नेम मात्रै बनाएका छौँ र हामीले आफ्नो विवरण, हामीले आफ्नो कन्ज्युमरको अथवा उपभोक्ताको कुनै पनि विवरण हालिसकेका छैनौँ, जसले गर्दाखेरि यहाँनिर नो रेकर्ड फाउन्ड भनेर भनिरहेछ। यहाँनिर हामीले एड कन्ज्युमर यहाँनिर बटन रहेको छ, एड कन्ज्युमर भन्ने बटनमा हामीले क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ डिसिएस नेम, यसको मतलब के हो भन्दाखेरि विद्युत महसुल भुक्तानी गर्ने शाखा छान्नुहोस् भनेर भनिरहेछ। तपाईँहरूले भुक्तानी गर्दै आउनुभएका जुन शाखाहरू छ त्यो शाखा तपाईँहरूले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। र जस्तै मेरो लागि यहाँनिर मैले विराटनगर यहाँनिर छानिरहेको छु, यहाँनिर विराटनगर छाने। र त्यसपछि यहाँनिर कन्ज्युमर आइडी, अब कन्ज्युमर आइडी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले भुक्तानी गर्नुभएका जुन विद्युतको बिलहरू थियो त्यो विद्युतको बिलमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर मैले हेर्न सक्छु यहाँनिर कन्ज्युमर आइडी यहाँनिर 0000 भनेर भनिरहेछ। तर हामीले यहाँनिर हेर्न सक्छौँ यहाँनिर नम्बर्स अन्ली भनेर भनिरहेछ। तपाईँहरूले यहाँनिर नम्बर्स अन्ली भनेर यहाँनिर 54120 रहेको छ मेरो, यहाँनिर 54120 मैले छानिरहेको छु। र त्यसपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर के हेर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर एससी नम्बर, यसको मतलब के हो भन्दाखेरि यहाँनिर कन्ज्युमर नम्बर भनेर भनिरहेछ। कन्ज्युमर नम्बर तपाईँहरूले यहाँनिर आफ्नो बिलमा हेर्न सक्नुहुन्छ। यहाँनिर कन्ज्युमर नम्बर रहेको छ। यो कन्ज्युमर नम्बर कति रहेको छ त भन्दाखेरि 012.29, 012.29, त्यसपछि 0056, 0056 GHB रहेको छ। यहाँनिर मैले सिक्सको ठाउँमा GHB type गरेँ। र त्यति गरिसकेपछि तपाईँहरूले यहाँनिर सबमिट भन्ने बटन रहेको छ, सबमिट बटनमा हामीले क्लिक गरिदिन्छौँ। र यदि तपाईँहरूले यहाँनिर जुन ड्रपडाउन बक्स रहेको छ यो ड्रपडाउन बक्समा तपाईँहरूले तपाईँहरूको शाखा यदि देखाएन भने यहाँनिर तपाईँहरूको लागि एउटा मेसेज रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँको विद्युत महसुल भुक्तानी गर्ने शाखा उपलब्ध नभएमा अपडेट हुँदैछ भन्ने कुरा तपाईँहरूले सम्झिनुपर्छ, कृपया धैर्य धारण गर्नुहोला। र त्यसपछि यहाँनिर भनिरहेछ केही समय पछाडि पुनः प्रयास गर्नुहोला भनेर भनिरहेछ। यदि तपाईँहरूको शाखा देखाएन भने तपाईँहरूले आज होइन भोलिसम्ममा अथवा पर्सिसम्ममा कुनै बेलामा तपाईँहरूलाई यदि अपडेट भइसकेको छ भने तपाईँहरूले यहाँनिर अपडेट भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ र हेरिसकेपछि तपाईँहरूले कन्ज्युमरलाई चाहिँ एड गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले यहाँनिर सबमिट भन्ने बटन रहेको छ, सबमिट भन्ने बटनमा क्लिक गरिदिनुहुन्छ। क्लिक गरिसकेपछि यसले तपाईँहरूको रेकर्ड रहेको ठाउँबाट चाहिँ यहाँनिर पत्ता लगाउँछ र पत्ता लगाइसकेपछि तपाईँहरूले यहाँनिर एउटा म्यासेज तपाईँहरूले हेर्न सक्नुहुन्छ, कन्ज्युमर एडेड सक्सेसफुल्ली भनेर भनिरहेछ। यदि एकभन्दा बढी फेरि कन्ज्युमर तपाईँहरूले एड गर्न चाहनुहुन्छ भने फेरि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, एड कन्ज्युमर भन्ने यहाँनिर बटन रहेको छ, एड कन्ज्युमर भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ रजिस्टर कन्ज्युमर्स, दर्ता भएका ग्राहकहरू को को छन् त भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ। र हेरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो कन्ज्युमरको हामीले जुन फर्म भर्नुपर्ने हुन्छ तपाईँहरूको मिटर रिडिङको फर्म, त्यो मिटर रिडिङको फर्म कतिखेर हामीले भर्न सक्छौँ त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर 29 रहेको छ। र 29 भनेको मतलब के हो भन्दाखेरि हरेक महिनाको 29 गते तपाईँहरूको घरको रिडिङ गर्ने डेट हुन्छ र यो पछाडि अनि मात्र तपाईँहरूले यो दिन अथवा यो पछाडिको दिनमा तपाईँहरूले मात्र फर्म भर्न सक्नुहुन्छ। र एक्सनमा हामीले यहाँनिर हेर्न सक्छौँ, यहाँनिर क्लिक भनेर एउटा बटन रहेको छ, यहाँनिर हामीले क्लिक गरिसकेपछि तपाईँहरूले फर्म हेर्न सक्नुहुन्छ। र फर्म यहाँनिर के के रहेको छ त भन्दाखेरि यहाँनिर कन्ज्युमरको नेम यहाँनिर हामीले हेर्न सक्छौँ, त्यसपछि कन्ज्युमरको आइडी यहाँनिर हेर्न सक्छौँ र त्यसपछि कन्ज्युमरको नम्बर यहाँनिर एससी नम्बर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, त्यसपछि उसको क्याटेगोरी के हो र त्यसपछि उसको लोड के हो भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर यो फर्ममा हामीले हेर्न सक्छौँ करेन्ट इयर मन्थ भनेर यहाँनिर हाम्रो के रहेको छ त भन्दाखेरि 2077 ज्येष्ठको यहाँनिर हामीले के गर्न सक्छौँ त युज गर्न सक्छौँ। र त्यसपछि यहाँनिर करेन्ट मिटर रिडिङ, तपाईँहरूको मिटरमा रहेका जुन रिडिङहरू हुन्छ अथवा अङ्कहरू हुन्छ त्यो अङ्कहरू तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ।
र यहाँनिर तपाईहरुले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि ग्राहकहरूले मिटर रिडिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो कुराहरू तपाईहरुलाई थाहा हुनुपर्छ। र के के कुरामा हामीले ध्यान दिनुपर्छ त भन्दाखेरि क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ ग्राहकहरूले मिटर रिडिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू। यहाँनिर 1 नम्बरमा हामीले हेर्न सक्छौँ, मिटरको अन्तिम दायाँमा देखिने फरक प्रकारको अङ्कलाई छोडेर बाँकी यथार्थ अङ्क राख्नुहोला। तलको मिटरको अङ्क भनेको 6599 हो भनेर यहाँनिर दिएको छ। यहाँनिर हामीले हेर्न सक्छौँ तपाईहरुको आफ्नो सो मिटरमा हामीले हेर्न सक्छौँ यस्तो खालको अङ्क देखिनेछ। यहाँनिर हाम्रो जुन रातो अङ्क रहेको छ यो रातो अङ्क छोडेर हामीले के हेर्नुपर्छ त भन्दाखेरि यो मिटरको लागि कति अङ्क हो भन्दाखेरि हाम्रो 6599 हो भनेर हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ यहाँनिर 2 नम्बरमा A1 मिटरको हकमा मिटरमा रहेको रातो बटनमा 3 पटक थिचेपछि देखिने अङ्क भनेर भनिरहेछ। त्यसरी नै अर्को रहेको छ यहाँनिर जिनेस भनेर, यसमा के गरेको छ त भन्दाखेरि जिनेस मिटरको हकमा मिटरमा रहेको कालो बटनमा 4 पटक थिचेपछि देखिने अङ्क राख्नुहोला भनेर भनिरहेछ। यदि तपाईहरुको घरमा रहेको मिटर यदि जिनेस कम्पनीको छ अथवा जिनेस ब्रान्डको छ भने तपाईहरुले उक्त मिटरमा रहेको कालो बटनलाई 4 पल्ट थिच्नुपर्ने हुन्छ। 4 पल्ट थिचिसकेपछि जुन अङ्क देखिन्छ त्यही अङ्क नै तपाईहरुको मिटरको अङ्क हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। र यहाँनिर हामीले हेर्न सक्छौँ यदि तपाईहरुको घरमा रहेको मिटरको अङ्क यहाँनिर मैले र यहाँनिर मेरो मिटरमा रहेको अङ्कहरू के के हुन् त भन्दाखेरि हामीले यहाँनिर हेर्न सक्छौँ। यहाँनिर हाम्रो यो जुन रातो अङ्क रहेको छ यहाँनिर 4, यो 4 चाहिँ हामीले नलेखेर यसमा के के लेख्छौँ त भन्दाखेरि 806 हामीले लेख्न सक्छौँ। भन्नु मतलब हाम्रो घरमा रहेको जुन यो अङ्क रहेको छ यो अङ्कको अर्थ के हो भन्दाखेरि 806 यसको अङ्क हो भनेर हामीले बुझ्न सक्छौँ। र 806 हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त हाल्नुपर्ने हुन्छ। यहाँनिर हामीले 806 भनेर लेख्न सक्छौँ, 806। र 806 लेखिसकेपछि हामीले सबमिट गर्नुपर्ने हुन्छ। यहाँनिर सबमिट बटनमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि एउटा यहाँनिर अलर्ट बक्स आउँछ। यहाँनिर के भनिरहेछ त भन्दाखेरि are you sure, यदि तपाईँहरू कन्फर्म हो अथवा तपाईँहरूले दिएको अङ्क ठिक छ त भन्दाखेरि यहाँनिर फेरि सोधिरहेछ। यदि ठिक छ भने हामीले के गर्छौँ त ओके गर्छौँ, यदि ठिक छैन भने हामीले क्यान्सल गरेर फेरि यहाँनिर के गर्न सक्छौँ त अङ्कलाई सच्याउन सक्छौँ। र फेरि हामीले सच्याइसकेपछि तपाईँहरूले यहाँनिर सबमिट भन्ने बटनमा क्लिक गरिदिनुहुन्छ र फेरि ओके गरिदिनुहुन्छ। र ओके गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ विगत महिनाको औसत खपतभन्दा 40% बढी देखिएको छ, यही खपत अङ्क कायम गर्न चाहनुहुन्छ भनेर भनिरहेछ। हामीले फेरि के गर्छौँ त यहाँनिर ओके गरिदिन्छौँ। ओके गरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो इन्टर युनिट्स कति रहेको थियो भन्दाखेरि यहाँनिर 806 रहेको थियो। र त्यसपछि according to the enter reading हामीले इन्टर गरिसकेको रिडिङ अनुसार हामीले कति युनिट खपत गरेका छौँ यहाँनिर लेखिरहेको छ। यहाँनिर कन्ज्युम युनिट्स कति रहेको छ त भन्दाखेरि यहाँनिर 84 युनिट्स हामीले कन्ज्युम गरेको छौँ भनेर यहाँनिर देखाउँछ। र त्यसपछि यसलाई हामीले कति रुपियाँ भनेर भएको छ त भन्दाखेरि 785 रुपिस भएको छ भनेर हामीले बुझ्न सक्छौँ। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि अपलोड इमेज फर भेरिफिकेसन, यदि तपाईँहरूले इन्टर गरेको जुन अङ्क छ यो 806 यो अङ्क ठिक छ छैन भन्ने कुरा चाहिँ त्यसको इमेज हामीले खिच्नुपर्ने हुन्छ। तपाईँहरूको सो मिटरको इमेज फोटो तपाईँहरूले खिच्नुपर्ने हुन्छ र खिचिसकेपछि त्यो फोटोलाई हामीले के गर्न सक्छौँ त यहाँनिर भेरिफिकेसनको लागि हामीले यहाँबाट के गर्न सक्छौँ त अपलोड गर्न सक्छौँ। अनि यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर upload an image for verification हामीले के गर्छौँ त ओके गरिदिन्छौँ। र ओके गरिसकेपछि यहाँनिर हेर्न सक्छौँ यहाँनिर चुज फाइल भनेर भनिरहेको छ, यहाँनिर हामीले चुज फाइलमा क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि यहाँनिर मैले एउटा फोटो रहेको छ जुन मेरो घरको रहेको थियो, त्यो घरको फोटोलाई हामीले फेरि के गर्छौँ त यहाँनिर चुज गर्छौँ। र चुज गरिसकेपछि हामीले ओपन भन्ने यहाँनिर बटन रहेछ, यो ओपन भन्ने बटनमा क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि त्यो फाइलको नाम जे थियो त्यो फाइलको नाम चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त हेर्न सक्छौँ। र हेरिसकेपछि हामीले यहाँ सबमिट भन्ने बटन रहेको छ, सबमिट भन्ने बटनमा क्लिक गरिदिन्छौँ। र सबमिट गर्नुभन्दा अगाडि यहाँनिर एउटा के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि do you want to upload an image for meter भनेर भनिरहेछ। र त्यसको साइज कति हुनुपर्छ त भन्दाखेरि 1 MB हुनुपर्छ म्याक्सिमम, अथवा 1 MB भन्दा हामीले बढी फाइलको साइज चाहिँ अपलोड गर्न सक्दैनौँ। 1 MB अथवा 1 MB भन्दा हामीले मुनिका फाइलहरू मात्रै के गर्न सक्छौँ त अपलोड गर्न सक्छौँ। र त्यो फाइलहरूको टाइप के के हुन्छ त भन्दाखेरि .jpg हुनु पर्यो अथवा .gif हुनु पर्यो, GIF हुनु पर्यो अथवा .ping अथवा PNG हुनुपर्छ, यो फर्मेटमा हुनुपर्छ। अनि मात्रै हामीले के गर्न सक्छौँ त त्यो फाइललाई अपलोड गर्न सक्छौँ। यहाँनिर हामीले त्यसपछि के गर्न सक्छौँ यहाँनिर सबमिटमा क्लिक गरिदिन्छौँ।
यहाँनिर हामीले के हेर्न सक्छौँ त भन्दाखेरि इमेज अपलोडेड सक्सेसफुली। यसको अर्थ के हो भन्दाखेरि हामीले अपलोड गरेको इमेज के भयो त सक्सेसफुली अपलोड भयो, सफलतापूर्वक अपलोड भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी नै हामीले आफ्नो घरमा रहेका सो मिटरमा रहेको मिटरलाई तपाईहरुले आफैले पनि के गर्न सक्नुहुन्छ त कति युनिट खपत गर्नुभयो र कति रकम तिर्नुपर्नेछ भन्ने कुरा चाहिँ सजिलै तरिकाले थाहा पाउन सक्छौँ। र यति थाहा पाइसकेपछि तपाईहरुले घरमै बसी बसी पनि अनलाइन पेमेन्टको थ्रुबाट चाहिँ तपाईहरुले बिलको भुक्तानी गर्न सक्नुहुन्छ। जस्तै अनलाइन पेमेन्टमा हामीले ई सेवाको थ्रुबाट पनि के गर्न सक्छौँ त पेमेन्ट गर्न सक्छौँ। त्यसरी नै तपाईहरुको खल्ती अकाउन्ट छ भने खल्ती अकाउन्टबाट पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसरी नै अर्को आइएमई पेबाट पनि तपाईहरुले सजिलै पैसा भुक्तानी गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।